यो ठाउँबाट अझ ठुलो ठाउँमा जानलाई चाहिँ साथ दिने मान्छे खोजेको वास्तवमा होइन, तर त्यो सोचेको हुँदैन रहेछ है।
हो, दुःखबाट सुखमा परिणत हुन पाऊँ भन्ने हरेक नारीको त्यो चाहना हुन्छ।
हजुर, एकदम एकदम।
तपाईँमा पनि त्यही चाहना छ। ल भन्नुहोस् दर्शक महानुभावहरू, को हुनुहुन्छ? उहाँ दुःखमा हुनुहुन्छ, अब सुखमा दिने,
अब चाहिँ होइन, अब चाहिँ सुख पनि म आफै खोज्छु, दुःख पनि म आफै खोज्छु होइन।
सुखै सुखमा राख्ने।
त्यसलाई चाहिँ अब म एक्लै नै सायद निभाउँछु होला। र त्यसमा चाहिँ अब मेरो छोरीले साथ दिन्छ, किनभने अब कति वर्ष अब भनौँ न उसको अब ऊ पनि एउटा पढाइ गर्ने
फेरि कुरा काट्लान् नि, किनभने सृष्टि तामाङले फेरि अब विवाह गर्दै तेस्रो भन्थे क्या।
मान्छेले कुरा नकाट्यो भने त खाएको कहाँबाट पच्छ भने कि होइन। तपाईँको अब मान्छेले त अब कुरा त काटिहाल्छ, त्यो त भन्नै पर्दैन, तर मान्छेको कुरा सुन्ने होइन नि त, आफूले आफ्नो भविष्य कसरी बनाउने भन्ने बाटो चाहिँ हेर्नुपर्छ। अब तपाईँको मान्छेको कुरा सुन्न थाल्यो भने त आफै पागल भइन्छ। मलाई चाहिँ पागल बन्नु छैन अब।
तर आफ्नो कर्ममा जे लेखे त्यही भोग्न पर्ने रहेछ भन्ने तपाईँ त्यतिमा चाहिँ अडिग हुनुहुन्छ। किनभने विवाह भन्ने जस्तो कुरा धेरै कुरा सोच्नु पर्ने हुन्छ। तपाईँले विवाह गर्छु भने तापनि त धेरै कुरा त मिल्नुपर्ने हुन्छ नि त। सुरुमा झ्याप्पै बिहे गर्छु भन्ने बित्तिकै गरिहाल्ने कुरो पनि हुँदैन। अब तपाईँले म तेस्रो विवाह गर्छु भन्ने बित्तिकै अब अहिले गएर गर्ने कुरा पनि त भएन, बुझ्न पर्यो परिवारलाई, यदि भयो भने पो गर्छु भनेको त होइन।
हजुर हजुर, एकदमै। र मैले अब फर्स्ट विवाह हावामै गरेँ होइन, अब सेकेन्ड पनि हावै जस्तो भयो, केही छेडिक नै भयो नि त अब, किनभने नबुझिकनै गऱ्यो।
नबुझेर नबुझिकन।
अब तेस्रो त अब हरेक कुरा बुझेँ नि त मैले, अब हरेकलाई यो दुनियाँ बुझेँ, समाज बुझेँ, हरेक कुरा बुझेँ, मान्छेलाई बुझेँ होइन। अब चाहिँ मैले चाहिँ यो कदम चाल्नुभन्दा अझै धेरै सोच्नुपर्छ भन्दा पनि खै कस्तो किन हो, म चाहिँ पहिला जुन बच्चालाई नै सोध्छु क्या। अब मैले त्यो मान्छेसँग बिहे गर्नुला अरे, म त खुसी रहउँला होइन, तर यो बच्चा चाहिँ खुसी होला या नहोला, त्यो कुरा याद आउँछ क्या मलाई चाहिँ।
हो।
अनि मैले जुन अहिले यो आफ्नो काम गरेर उसलाई खाना लाउन हरेक कुरा मैले पुऱ्याएको छु नि, भोलि त अब म अर्काको बन्धनमा बाँधेपछि त उसले त्यो बेहोरा देखाउला या नदेखाउला होइन, मेरो बच्चालाई माया देला या नदेला, मैले भने जस्तो उसले खाना देला कि नदेला। अब बच्चाले त मलाई यो चाहियो मम्मी, त्यो चाहियो मम्मी भन्छ नि त, भोलि त अब मैले उसको ठाउँमा पुगेपछि त मैले त एकदम गाह्रो पर्छ नि। म त त्यो कुरा सोध्छु क्या, आमा मैले मेरो बच्चालाई भने जस्तो दिन सकेन भने त आफूले आफूलाई त अभागी सम्झिन्छु नि त।